अहिले जुन स्वर्णिम वाग्ले अर्थमन्त्रीलाई जुन करको दर फरक फरक पर्यो अर्थ मन्त्रालयको किताबमा र उसमा डिजिटल रेकर्डमा फरक पर्यो भनेर जुन ब्लेम भइरहेछ, त्यो ब्लेमको पछाडि मलाई लाग्छ एउटा ठुलो कन्सपिरेसी षड्यन्त्र छ। त्यो षड्यन्त्र के छ भनेदेखि अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि यो सबभन्दा उनीहरूको टार्गेट माफिया तन्त्रलाई, माफियाको प्रभावलाई खतम पार्ने, संस्थागत भ्रष्टाचारलाई खतम पार्ने उनीहरूको सबभन्दा ठुलो प्राथमिकता छ। र अहिले बजेट बनाउँदाखेरि एउटा त स्वर्णिम वाग्ले एउटा अन्तर्राष्ट्रिय ख्याति भएका डेभलपमेन्ट पोलिसीमा, विकास नीतिमा धेरै मुलुकमा सल्लाहकार भएका असाध्यै क्यापेबल, अहिलेसम्मको क्यापेबल अर्थमन्त्री हुनुहुन्छ र उहाँको पार्टी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सबभन्दा ठुलो टार्गेट माफियाको इन्फ्लुएन्सलाई खतम पार्ने सबभन्दा ठुलो इम्फेसिस पहिलो प्राथमिकताको रूपमा लिएको छ। त्यसकारण अहिले बजेटमा त्यो माफियाको इन्फ्लुएन्सलाई कम्प्लिटली आउट गर्ने प्रयास उहाँले गर्नुभएको भएर मलाई लाग्छ स्वर्णिम वाग्ले अहिले टार्गेट हुनुभएको छ। किनभने अर्थ मन्त्रालय त नेपालको डेभलपमेन्ट पोलिसीलाई एउटा रेडिकल चेन्ज गर्ने सेन्टर हो। डेभलपमेन्ट पोलिसी चेन्ज भएर एउटा प्रपर इम्फेसिस भएपछि नेपाल एउटा स्टेबल, नेपालको डेमोक्रेसी एउटा स्टेबल सिचुएसनमा आउन सक्छ र नआएको कारण नेपालको डेमोक्रेसी स्टेबल सिचुएसनमा नआएको दुईवटा कारण मात्रै छ जस्तो लाग्छ मलाई। एउटा king as an institution accept गर्नुपर्ने, त्यो king as an institution accept नगरे हुनाले बाह्य शक्तिको प्रभाव राजनीतिमा पर्यो। र अर्को कुरा के भनेदेखि भिगरसली एउटा डेभलपमेन्ट प्रोग्राममा लानुपर्नेमा यो माफियाको इन्फ्लुएन्सबाट, यो भिसियस सर्कलबाट यो पुराना पार्टीहरू कहिले पनि निक्लिन सकेनन् र जनताको, रियल जनताको वेलफेयर कहिले पनि हेर्न सकेनन् भन्ने मलाई लाग्छ।